बिचरा बल्ल बल्ल झुल्केको मेयर बालेन शाह के नेता, कुलमान घिसिङ अस्तिसम्म जागिर खान्थे के नेता, हर्क साङपाङ चाहिँ मेयर साहब हुन्, एउटा पार्टी खोलेर हिँडिराखेका छन्, परीक्षणको चरणमा छन्। यी बेकारका यी नेता हुनै कोसिस गरेका व्यक्तिहरूलाई नेता भनेर हामीलाई प्रश्न सोध्ने, यो चाहिँ यिनका उमेर जति हाम्रो राजनीतिक जीवन बिताइसकेका छौँ हामीले। रातभरि रक्सी खाएर जथाभावी चाहिँ सोसल मिडिया प्रदूषण गर्ने बालेन शाह तपाईँहरूको जनताको नजरमा नेता हुन् त होइनन्। यस्ता वाहियात पात्र मैले अर्को देखेकै छैन। 3 दिनसम्म सिंहदरबार जल्दा चाहिँ दमकल पठायो बालेन शाहले। भीमरावल र प्रचण्डले चाहिँ एमालेको महाधिवेशनपछि हेरौँला देखौँला भनेर चाहिँ सार्वजनिक रूपमा पनि भाषणबाजी गरिरहनु भएको छ। त्यहाँ जेन्जी पनि छन् स्वाभाविक रूपमा, तर माइतीघर मण्डलामा जुलुस निकालेर संसद भवनमा धावा बोल्न गएका जेन्जीहरूसँग हाम्रो यो चाहिँ कुनै गोरु बेचेको पनि साइनो छैन। केपी ओली चाहिँ जेन्जी विरोधी अनि 73 वर्षकी बजै चाहिँ जेन्जी पक्षधर। तराजु चाहिँ केपी शर्मा ओलीतर्फ धेरै भारी छ र ईश्वर पोखरेल कमरेडतर्फ धेरै चाहिँ लाइट छ। माओवादीका कार्यकर्ताहरूका फेक आइडी अहिले सबभन्दा बढी ईश्वर पोखरेलको पक्षमा माहौल बनाउन सञ्चालित छन्।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रश्मिता गिरी। दर्शकवृन्द, हामीले केन्द्रबिन्दु संवादमा राजनीतिक, समसामयिक, आर्थिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। यसै सन्दर्भमा आज मसँग हुनुहुन्छ नेकपा एमालेका पोलिटब्युरो सदस्य सुर्य थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार,
नमस्कार,
स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
धन्यवाद छ।
कस्तो हुँदैछ महाधिवेशनको तयारी? 2 दिन मात्र बाँकी छ नि अब।
अब हामी महाधिवेशनमा आइसक्यो। महाधिवेशन, हामी महाधिवेशनको पूर्व सङ्घारमा नै छौँ। हामीले भव्यतापूर्वक यो महाधिवेशन आयोजना गर्न गइरहेका छौँ। सल्लाहगारीमा उद्घाटनका निम्ति मञ्च निर्माणको काम अन्तिम चरणमा पुगिरहेको छ। भृकुटी मण्डपमा बन्द सत्र सञ्चालन हुनेछ। त्यहाँ इलेक्ट्रोनिक भोटिङ मेसिनहरू राख्ने अनि त्यसपछि बन्द सत्रका अरू प्रबन्धका निम्ति व्यवस्थापन मिलाउने कामहरू भइराखेको छ। निकै छोटो समयमा हामीले यो महाधिवेशनको तयारी गर्नु पर्यो। तथापि अहिले जनपरिचालनका हिसाबले मुख्यतः बागमती प्रदेश, मधेस र सिङ्गो देशभरिबाट चाहिँ प्रतिनिधिहरू र उद्घाटन सत्रका सहभागीहरू आउने तयारीका हिसाबले साथीहरू हिँड्नु भएको छ। यो महाधिवेशनमा अन्टार्क्टिका बाहेक 6वटै महादेशका विभिन्न देशबाट प्रतिनिधिहरू छानिनु भएको छ। हाम्रा पार्टी सङ्गठनहरू त्यहाँ पनि छन्। सबै महादेश अन्टार्क्टिका बाहेकको प्रतिनिधित्व हुन्छ। 77वटा जिल्ला, 7वटा प्रदेश र अरू हाम्रा विशेष जिल्ला, विशेष प्रदेशहरू गरिकन करिब 2400 प्रतिनिधिहरू सल्लाहकार परिषदका सदस्यहरूको सहभागिता सहित गरेर झन्डै 2500 भन्दा बढीको उपस्थितिमा यो महाधिवेशन हुँदैछ।
2 दिन बाँकी हुँदा पनि सर्वसम्मतमा जाने तयारी देखिएको छैन त, फेरि के हो यो?
सर्वसम्मत हुँदैन। सर्वसम्मत किन हुँदैन भने हामी भदौ 22 गते विधान महाधिवेशन सम्पन्न गरेका थियौँ र विधान महाधिवेशनमा सबै विषयहरू सर्वसम्मतिका साथ पारित भइसकेको छ। नेतृत्व चयन चाहिँ सर्वसम्मत हुने स्थिति देखिन्न। खास गरी भदौ 23 र 24 का घटनापछिको परिस्थिति र परिप्रेक्ष्यका प्रभाव पनि यसमा छन्। अर्को पार्टी ठुलो बनेको छ र ठुलो पार्टीमा प्रतिस्पर्धाको आकार पनि व्यापक छ। यो प्रतिस्पर्धाको बिचमा सर्वसम्मतिको जाँतोमा बालुवाको ओहिरो राखिरहनु समय बर्बादीको अवस्थातिर जाने देख्छु म चाहिँ। सर्वसम्मति कति बेला हुन्छ भने अहिले हामीले विधान महाधिवेशन जुन स्पिरिटमा सम्पन्न गरेका थियौँ त्यो स्पिरिटमा साथीहरूले चाहिँ प्रतिस्पर्धालाई एकदमै आफ्नो अधिकार ठानेर जुन गतिविधिहरू गरिरहनु भएको छ त्यो नगरेर आजको आवश्यकता केपी शर्मा ओलीको नेतृत्वमा जाने भन्ने कुरामा उहाँहरू अगाडि आउनुभयो भने एउटा बहस गर्ने स्पेस बन्थ्यो। तर केपी ओलीले छोड्नुभयो भने म पनि लड्दिनँ भन्ने कुरा, त्यो तहको कुरा गरेर सर्वसम्मति हुन्न।
त्यसो भए केपी ओली र ईश्वर पोखरेलमा चाहिँ को आउनु होला त अगाडि, के लाग्छ यहाँलाई?
होइन, उहाँहरूको बिचमा को आउनु होला भन्ने कुरा त अब भोटिङ मेसिनमा प्रतिनिधिहरूले भोटिङ गरिसक्दा त रिजल्ट नै आइहाल्छ, को आउने भन्ने निश्चितै छ। तर प्रतिनिधिहरू हामीले चाहिँ 13 गते, मङ्सिर 13 गते संसारभरि हाम्रा पार्टी सदस्यहरू भएको ठाउँमा जुन प्रतिनिधि छान्ने काम गऱ्यौँ, प्रतिनिधि छानिएर आउँदाखेरि नै एउटा कजमा, एउटा एजेन्डामा, एउटा मनोदशामा छानिएर आउनु भएको छ। र मैले अरू ठाउँ पनि भनेको छु, 75% प्रतिनिधि एउटा मनोदशाका साथ आउनु भएको छ, 25% भन्दा तल त्यो सङ्ख्या अझै धेरै तल झर्न पनि सक्छ। 75% चाहिँ सङ्ख्या अझ बढ्ने स्थिति पनि हुन्छ, किनभने त्यहाँको माहौलले पनि यो निर्धारण गर्छ। त्यसो भएर को आउनु होला अध्यक्ष भन्ने कुरा चाहिँ कुनै पूर्वानुमान गर्न नसकिने, विश्लेषण गर्न नसकिने विषय छैन। तर म तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, नेपालको मूलधारको मिडिया चाहिँ सुपर फ्लप हुने स्थिति छ। तपाईँले आज मूलधारको मिडिया हेर्नुभयो भने ईश्वर पोखरेल, उहाँको प्यानल, उहाँका प्यानलमा उठ्ने व्यक्तिहरू चाहिँ अमुक पद अमुक व्यक्ति भन्ने ढङ्गको जुन प्रचारको चाहिँ माहौल सिर्जना गर्न खोजिएको छ नि, त्यस हिसाबले हेर्नुभयो भने अध्यक्ष केपी शर्मा ओलीले चाहिँ प्रतिस्पर्धै नगरे हुन्थ्यो जस्तो माहौल बनाउन खोजिएको छ। त्यो नितान्त फेक छ, भेस्टेड इन्ट्रेस्टमा आधारित छ, म्यानिपुलेसनको उद्देश्यमा आधारित छ र एमाले भित्रको पार्टी पङ्क्तिको मनोदशाभन्दा 100 कोस टाढाको प्रचार प्रसार हल्ला खल्ला त्यो चलिराखेको छ।
महाधिवेशनमा यहाँको उम्मेदवारी चाहिँ के छ?
म अहिले पार्टीको पोलिटब्युरो सदस्य छु। म पाँचौँ महाधिवेशनमा म दर्शकको हिसाबले रङ्गशालामा उपस्थित थिएँ उद्घाटन सत्रमा। बन्द सत्रमा सांस्कृतिक कार्यक्रमको चाहिँ दर्शक थिएँ प्रज्ञा प्रतिष्ठानमा। यही सेरोफेरोमा म आफै 49 सालमा त म 18 वर्षको चाहिँ टिनेजर थिएँ म चाहिँ। त्यस हिसाबले त्यहाँदेखि म जान्दछु यी पार्टीका महाधिवेशन। छैटौँ महाधिवेशनमा म प्रचारको केन्द्रीय टिमको स्वयंसेवकका रूपमा उपस्थित थिएँ। सातौँ महाधिवेशनदेखि म प्रतिनिधि छु। सातौँ, आठौँ, नवौँ महाधिवेशनमा आइपुग्दा म केन्द्रीय कमिटीमा आएँ। दसौँ महाधिवेशनपछि म पोलिटब्युरो सदस्य भएँ र अहिले म निश्चित रूपमा पार्टीमा हामीले निर्वाह गरेको भूमिकाका आधारमा मूल्याङ्कन गर्दाखेरि बढुवा हुने, थप जिम्मेवारी पाउने, थप भूमिका प्राप्त गर्ने स्थिति सिर्जना हुन्छ। अब अहिले स्थायी कमिटी विधान पारित गर्दा खारेज भएको छ, त्यसो हुँदा पोलिटब्युरो नै कन्टिन्युटी पनि हुनसक्छ। पदाधिकारीहरूमध्ये पनि इन्ट्री पोइन्टमा सचिव अथवा अरू विभिन्न पदमा कहाँ चाहिँ जिम्मेवारी दिने भन्ने कुरा यो हामीले पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई आफ्नो नेताका रूपमा, हाम्रो जहाजको क्याप्टेनका रूपमा, हाम्रो आन्दोलनको मुख्य नेताका रूपमा जब अघि बढाउने, तेस्रो कार्यकाल उहाँलाई अध्यक्ष बनाउने भनेर चाहिँ योजना, त्यो योजनाका साथ अघि बढेका छौँ भने हामीलाई कहाँ राख्ने, भुइँमा राख्ने कि चटैमा राख्ने कि गुन्द्रीमा राख्ने कि दरी ओछ्याउने कि त्यहाँ चाहिँ पाखी ओछ्याउने कि कम्बल ओछ्याउने कि कुर्सीमा राख्ने कि सोफामा राख्ने कि बार्दलीमा उभ्याउने कि, त्यो चाहिँ हामीले उहाँमाथि भरोसा गर्छौँ। उहाँको मूल्याङ्कन उहाँसहित नेतृत्वका हामीभन्दा चाहिँ सिनियर अग्रज, हामीलाई पनि हेरिरहेका नेताहरूको विवेकमा हामीले छोड्छौँ। यसमा चाहिँ व्यक्तिगत रूपमा म यो पद वा त्यो पद भनेर मडारिएर व्यक्तिवादी ढङ्गले हाम्रो नेतृत्व निर्माण हुन्न। हामी कुन ठाउँ भन्ने पनि निर्धारण त्यसरी हुन्न।
यहाँहरूले त अहिले पनि नेतृत्वमा केपी ओली नै चाहिन्छ भन्नुभएको छ होइन? अब जेनजी आन्दोलन भयो नेपालमा होइन, जेनजी आन्दोलनको बेला एमालेकै सरकार थियो। आखिर जनतामा के असन्तुष्टि थियो होला, एमालेमा के कमजोरी थियो होला र त यति धेरै ठुलो विध्वंस भयो होला त?
होइन, हामीले यसबारेमा धेरै बोलिसकेका छौँ, धेरै विश्लेषण गरिसकेका छौँ। जेनजी आन्दोलनका नाममा त्यो रक्तपात भयो, त्यो विध्वंस आगजनी भयो।
देशका धेरै महत्त्वपूर्ण संरचनाहरू जलाइए, खरानी बनाइए र त्यो खरानीमा उभिएर शासन चलाउने कोसिस भइराखेका छन्। यसबारेमा मैले अहिले धेरै विश्लेषण गर्न चाहिनँ, तर इतिहासको एउटा कटु तथ्य के हो भने त्यतिखेर हाम्रो नेतृत्वमा देशका दुईटा पार्टी कमरेड केपी शर्मा ओली प्रधानमन्त्री रहेको र नेपाली कङ्ग्रेस र नेकपा एमाले सहभागी रहेको, अरू सातवटा पार्टी पनि सहभागी रहेको सरकार थियो। तपाईहरुको यो स्टुडियोभन्दा 500 मिटर पर सिडिओ कार्यालय छ। सिडिओ कार्यालयमा पुरुषोत्तम यादव सहितका जेन्जीहरू, जेन्जी मुभमेन्टका भाइहरू गएर अनुमति लिँदा हामी माइतीघर मण्डलामा प्रदर्शन गर्छौँ, शान्तिपूर्ण गर्छौँ, अहिंसात्मक गर्छौँ, फुल पनि कुल्चँदैनौँ, फुल पनि टिप्दैनौँ, दुबो पनि मार्दैनौँ भनेर उहाँहरूले चाहिँ अनुमति लिनुभएको थियो। तर 12:30 बज्दा नबज्दै उहाँहरूमा को को घुसपेट हुनुभयो, उहाँहरू यसमा अहिले पानीमाथिको ओभानो बनिराख्नु भएको छ। हामीलाई थाहा छैन भन्नुहुन्छ। 12:30 बज्दा नबज्दै त यहाँ घुसपेट भयो, हामी ब्याक हौँ भनेर उहाँहरूले फेसबुक स्ट्याटस लेख्नु भएको थियो। 12:30 1 नबज्दै त त्यो जुलुस चाहिँ संसद भवनमाथि धावा बोल्न नयाँ बानेश्वरतर्फ मोडियो र त्यहाँ चाहिँ आगजनी गर्ने, सुरक्षाकर्मीमाथि आक्रमण गर्ने, पर्खाल भत्काउने लगायतका कामहरू भए। त्यसो भएर त्यो चाहिँ जेन्जी मुभमेन्टवालाहरूको योजनाको पनि काम थिएन। खास गरी एभरेस्ट होटल अगाडि रहेको ब्यारिकेड भत्काउँदै 18 जना स्कुल कलेजका भाइ बहिनीहरूलाई स्कुल ड्रेसमा त्यहाँ सहभागी गरेर बनाएर मानव ढालका रूपमा प्रयोग गरेर स्कुल कलेजबाट त्यहाँ लगेर चाहिँ त्यो रक्तपात मचाउने तत्त्वहरू को को थिए त्यो चाहिँ जेन्जी भाइ बहिनीहरूलाई पनि थाहा छैन। उनीहरू पनि त्यो जवाफदेहीबाट बेखबर छन्। उनीहरू चाहिँ अहिले पनि पानीमाथिको ओभानो हुन खोजिरहेका छन्। आयोजकका हिसाबले जवाफदेही उनीहरू हो, किनभने सरकारले त सरकारको निकायबाट अनुमति लिएको त शान्तिपूर्ण र अहिंसात्मक प्रदर्शनका लागि हो। माइतीघर मण्डलामा त दिनौँ त्यस्ता चाहिँ अनेक थरी आधा दर्जन जति विभिन्न रूप रङका प्रदर्शनहरू भइरहन्थे। जेन्जी मुभमेन्टका नाममा चाहिँ खास गरी सुशासनका लागि, भ्रष्टाचारको अन्त्यका लागि र यो चाहिँ सोसल प्लेटफर्महरूको नियमित सञ्चालनका निम्ति, त्यो अवरोध हटाउनका निम्ति उहाँहरूले गरेका प्रदर्शनहरू, मागहरू अन्तर्गत त यो खालको परिस्थिति सिर्जना गर्ने भन्ने थिएन। त्यसो भएर यो कैफियतपूर्ण, यो कन्सपिरेन्सी, षड्यन्त्रपूर्वक जुन गतिविधिहरू भए त्यो गतिविधिको कारणले आजको परिस्थिति सिर्जना भएको छ र निर्वाचित सरकारलाई अपदस्थ गरेर निर्वाचित सरकारलाई अपदस्थ गर्ने ती जेन्जीहरूको माग पनि थिएन। यो बिचमा हाइज्याकरहरू आएर, बिचमा म्यानिपुलेटरहरू आएर यो खालको गतिविधि सिर्जना गरिएको छ। हो, त्यतिखेर हाम्रो अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली। यो विभिन्न खालका यस्ता कन्सपिरेसीहरू, षड्यन्त्रहरूको कहिलेकाहीँ राज्यका सुरक्षा निकायहरूले पनि अत्तोपत्तो पाउँदा रहन्छन्। त्यो अत्तोपत्तो नपाएको स्थितिमा त्यो चाहिँ दुर्भाग्यपूर्ण घटना घटेको छ। तर इतिहासमा चाहिँ कुनै घटना विशेषमा केन्द्रित भएर त्यहीँ चाहिँ सीमित भएर इतिहासको गति अघि बढ्दैन। हामीले त्यसको समीक्षा गरेका छौँ। पार्टीका विभिन्न तहमा छलफल भएको छ। सचिवालयमा, केन्द्रीय कमिटीमा छलफल गरेर हामी महाधिवेशनको मञ्चतर्फ अगाडि बढेका छौँ र त्यो घटनाबाट पाठ सिकेर, त्यहाँ सिर्जना गरिएका घटना परिघटनाहरूबाट पाठ सिकेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने, कमी कमजोरीहरू हटाउनु पर्ने र देशलाई संविधान र कानुनी राजको बाटोमा अघि बढाउनु पर्ने दायित्व छ। हामी त्यो काममा छौँ।
अहिले यति बेला चाहिँ सबैको मनमा के छ भनेपछि चिन्ताको कुरा छ क्या, एमालेमा अधिवेशनमा हार्नेहरूले चाहिँ पार्टी छोड्न पर्ने हो कि भन्ने कुरा आइरहेको छ, के हो खास?
यसको लामो ऐतिहासिक श्रृङ्खला छ। नेकपा माले बनिसकेपछि 2035 सालपछि पार्टीमा अल्पमतमा पर्ने रामचन्द्र यादव, मणिलाल राईहरू पार्टीबाट बाहिर जानुभयो। पोलिट ब्युरो तहका नेताहरू, कोकेका संस्थापकहरू बाहिर जानुभयो। 46 सालपछि पनि केही त्यो स्थिति थियो, गोपाल शाक्यहरू बाहिर जाने स्थिति सिर्जना भएको थियो, तर पछि पार्टीमा फेरि फिर्ता हुनुभयो।
49 सालपछि पनि लोकनारायण सुवेदी, शरण विक्रम मल्ल लगायतका बोधराज काफ्ले, एकनारायण सुवेदी जस्ता व्यक्तिहरू चाहिँ केशरमणि पोखरेलहरू बाहिर जानुभयो। खास गरी माले एमाले एकीकरण भएपछि 54 सालपछि वामदेव गौतम नै अल्पमतमा परेपछि पार्टी फुटाएर जानुभयो 46 जना सांसदसहित। 59 सालपछि पनि त्यो परिस्थिति सिर्जना हुँदै थियो, तर त्यतिखेर चाहिँ दस्तावेजमा भोटिङ भएन। त्यस कारणले चाहिँ त्यतिखेर अल्पमतमा पर्ने केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँ पार्टी फुटको पक्षमा जानु भएन र त्यो एकता कायम भयो। 65 सालपछि त्यस्तो स्थिति रहेन, तैपनि अशोक राईको नेतृत्वमा त्यतिखेर चाहिँ अर्को खालको एउटा भुल्का जाने काम भयो। 71 सालको चाहिँ नवौँ महाधिवेशनबाट 65 सालको आठौँ महाधिवेशनपछि अशोक राईहरू बाहिरिनुभयो। नवौँ महाधिवेशन आठौँ पछि नवौँ महाधिवेशन बुटवल पछि चाहिँ भृकुटी मण्डपको चाहिँ नवौँ महाधिवेशनपछि केपी शर्मा ओली नेतृत्वमा आउनुभयो। नवौँ महाधिवेशनदेखि दशौँ महाधिवेशनसम्म आइपुग्दाखेरि पनि विभिन्न चाहिँ त्यो खालका देख्नुहुन्छ। दशौँ महाधिवेशनपछि हेर्नुभयो भने त दशौँ महाधिवेशन अगाडि त भीम रावल, माधव नेपाल अनि झलनाथ खनाल सहितका वामदेव गौतम सहितका चाहिँ पार्टी नै विभाजन गर्नुभयो उहाँहरूले। त्यो चाहिँ नवौँ महाधिवेशनमा पराजित भएका कारणले पार्टी विभाजन गरेर जानुभयो। दशौँ महाधिवेशनमा भीम रावल चाहिँ निर्वाचनमा प्रत्याशी रहनुभयो, घनश्याम भूषाल भीम रावल टिकट नपाएर घनश्याम भूषाल बाहिरिनुभयो, भीम रावल चाहिँ आज हुनुहुन्न पार्टीमा। हामी कहाँ चाहिँ दशौँ महाधिवेशनसम्मको यो तस्बिर हेर्दा के देखिन्छ भने कन्टेस्ट गर्ने, प्रत्याशी हुने, परिणाम नस्वीकार्ने, जित्नेलाई चाहिँ सहज रूपमा सहयोग नगर्ने, बखेडाबाजी गर्ने र अन्ततः बाहिरिने, यो खालको समस्याहरू देखिया छ। यो हाम्रोमा मात्र होइन, चौथो महाधिवेशनको धारमा 31 सालदेखि आजसम्म हेर्नुभयो भने मोहन विक्रमबाट छुट्दै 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 आजको स्थितिहरू सिर्जना भएका छन्। माओवादी धारमै हेर्नुभयो भने प्रचण्डबाट चाहिँ 22-25वटा समूहहरू बने, त्यो पनि विभिन्न महाधिवेशन बैठक आदि इत्यादिबाट फुटहरू सिर्जना भएका छन्। यो पार्टीका महाधिवेशनहरू पार्टी नेतृत्व निर्माणका हिसाबले उठेका विद्यमान समस्याहरू समाधान गर्ने गरी हुनुपर्नेमा महाधिवेशनहरू, राष्ट्रिय सम्मेलनहरू यस्तो भइसक्दा चाहिँ विखण्डन हुने, फुट सिर्जना हुने, पलायन हुने यो खालको समस्याहरू देखा परेको छ। त्यसो भएर आज पनि एमाले भित्र जुन खालको मतामत विचारको हिसाबमा छैन, सिद्धान्त विचार नीतिका तहमा केही पनि छैन, तर नेतृत्वको होडबाजीमा प्रतिस्पर्धामा जे प्यानलको स्थिति सिर्जना हुँदैछ यो कतै फुटको आधार सिर्जना गर्ने कोसिस त होइन भन्ने प्रश्नहरू छन्। तपाईँको प्रश्न पनि त्यसैमा केन्द्रित छ। म चाहिँ साथीहरू पार्टी फुटाउनका लागि नै यो गतिविधि गरिरहनु भएको छ यो आरोप लाउन्न, तर पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट त्यहाँ चाहिँ चक्लेट देखाइराखिएकै छ। केपी शर्मा ओली एमालेको नेतृत्वमा नहुने भने त मलाई एकतामा जान कुनै समस्या हुने थिएन भनेर प्रचण्डले हाम्रो बैठक चल्दा चल्दै पनि त्यो खालका पब्लिक इन्भाइटेसनहरू उहाँले गर्दै आउनु भएको छ। र अनेक ढङ्गले पार्टीभित्र विवाद र चाहिँ बवन्डर सिर्जना गर्ने साथीहरू घुमिफिरी रुम्जाटार भन् जस्तो भीमरावलसम्मै पुग्दा, राजेन्द्र श्रेष्ठहरूसम्मै पुग्दा प्रचण्डकै छत्र छायामा, छहारीमा, छत्तरीमा पुग्नु भएको छ। र भीमरावल र प्रचण्डले चाहिँ एमालेको महाधिवेशनपछि हेरौँला देखौँला भनेर चाहिँ सार्वजनिक रूपमा पनि भाषणबाजी गरिरहनु भएको छ। अब उहाँहरूले त लैजान खोज्नु होला, आमन्त्रित गर्नु होला, मैले त्यसलाई आश्चर्य मान्दिनँ। प्रत्याशी हुने नेताहरूले नै बुझ्नुहोस्, थाहा पाउनुहोस्, एमालेलाई चाहिँ समस्याग्रस्त बनाउन र यहाँभित्रको एकता कमजोर पारेर, एकता टुटाएर, विवाद र विभाजन सिर्जना गरेर चाहिँ आफूतर्फ आकर्षित गर्ने कोसिसहरू जारी छन्। त्यसो भएर मिल्ने कि नमिल्ने, एकताबद्ध हुने कि बाहिरिने त्यो तपाईँहरूले जान्नुहोस्। भीम रावल वा माधव नेपाल जस्ता होइनौँ हामी, फरक हौँ, फरक तत्त्वले फरक धातुले बनेका चाहिँ मान्छेहरू हौँ भनेर सार्वजनिक स्पष्टीकरण दिइराख्नु भएको छ नेताहरूले। मैले त्यसलाई स्वाभाविक मानेको छु, तर जति धेरै स्पष्टीकरण दिइरहनुहुन्छ नि त्यति धेरै आशंका गर्ने ठाउँ बढिराखेको छ। र एउटा अवधारणा पत्र पार्टीको महासचिवलाई बुझाएर सार्वजनिक गर्नुभएको छ। त्यो अवधारणा पत्र हेरिसकेपछि मलाई चाहिँ के लागेको छ भने यहाँ पराजित भइसकेपछि साथीहरूको गन्तव्य पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीकै छत्रछाया हो कि भन्ने प्रश्न गर्ने ठाउँ छ। किनभने हामी चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको एकताका लागि भूमिका खेल्नेछौँ भनेर प्रचण्डको भाषा त्यो चाहिँ उहाँहरूले बनाएको भनिएको प्रतिबद्धता पत्र भन्छु मैले, त्यसमा चाहिँ परेको छ। त्यसो भएर चाहिँ कता जाने भन्ने कुराको, कता मुख फर्काउने र अघि बढ्ने भन्ने कुराको आधार उहाँहरूले त्यो बनाइराख्नु भएको छ। मलाई यसमा गलत साबित गर्नुहोस् भनेर म भन्न चाहन्छु। मैले यो जो भनिराखेको छु उहाँहरूले आफ्नो कर्मले, क्रियाकलापले र कदमले मलाई गलत साबित गर्नुहोस्, झुटो साबित गर्नुहोस् भन्ने म तपाईँ मार्फत उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
एमाले महाधिवेशन कस्तो हुन्छ? चितवनमा जस्तो भोट नहाल्नु भनेर लिस्ट आउँछ कि आउँदैन एकपटक?
होइन, प्यानल दुईटा भएपछि नवौँ महाधिवेशनमा यतातिर केपी शर्मा ओलीको प्यानल, यतातिर माधव नेपालको प्यानलमा समानान्तर एउटै पेजमा दुईतिर नाम राखेर मतदान गरिएको थियो। हामीसँग त्यो अभ्यास पनि छ। खुला छोड्ने र मतदान गर्ने आठौँ महाधिवेशनको त्यो पनि कुरा छ। आफ्ना आफ्ना लिस्ट बाँडिया थियो तर खुला छोडिएको थियो। नवौँ महाधिवेशनमा चाहिँ अध्यक्ष केपी शर्मा ओली सहित भोट हाल्नुपर्ने उम्मेदवारहरू को हुन् त भन्ने कुराहरू चितवनमा भनिएको पनि थियो। अहिले पनि अब चाहिँ 301 सदस्य केन्द्रीय कमिटीको सबैले सबैलाई चिन्ने स्थिति नहुन सक्छ। 19 जना पदाधिकारी बनाउने कुरा छ, 99 सदस्य पोलिट ब्युरो बनाउने छ। पोलिट ब्युरो थायी कमिटी त पछि बन्छ, केन्द्रीय कमिटीले गर्छ। केन्द्रीय कमिटी र पदाधिकारी त अध्यक्षदेखि 19 पदाधिकारी र 301 सदस्य बढीमा बनाउँदा त्यो केन्द्रीय कमिटी त हलबाट मतदानबाट चुन्नुपर्ने हुन्छ। दार्चुलाको मान्छेले ताप्लेजुङको मान्छेलाई, पाँच थरको मान्छेलाई कसरी चिन्ने, यो खालको समस्या हुन्छ। त्यसो भएको हुनाले उहाँहरूले पनि आफ्नो तयारी गर्नुहुन्छ। कमरेड ईश्वर पोखरेलको नेतृत्वमा पनि त्यो प्यानलको तयारी गरिराख्नु भएकै छ। पदाधिकारीहरूका तस्बिर तपाईँहरूले देख्नुभएकै छ, त्यो विभिन्न सञ्चार माध्यममा, मूलधारका सञ्चार माध्यममा आएकै छन्। अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो टिम चाहिँ यो हो भनेर त भन्नुहुन्छ नै। त्यसो भएर यो दुवैतर्फबाट अध्यक्षका दुवै प्रत्याशीले यो काम गर्नुहुन्छ। आफ्ना आफ्ना प्यानल, आफ्ना आफ्ना टिम, आफ्नो आफ्नो चाहिँ पदाधिकारी र सदस्यहरूको नामावली चाहिँ सार्वजनिक गर्ने र त्यस आधारमा मतदान गर्ने, चुन्ने चुनिने काम हुन्छ।
घनश्याम भुसाल, टङ्क कार्की, भीम रावल होइन, एमालेका अध्यक्ष ओली, वरिष्ठ नेता पोखरेल, यिनीहरू सबैसँग चाहिँ हजुरको होइन एकदम निकट सम्बन्ध रहेको भन्नेको छ होइन, राम्रै सम्बन्ध थियो। उनीहरूमध्ये तिनी एकजनालाई सर्वसम्मतमा अध्यक्ष बनाउँदा चाहिँ कतिको उचित होला त, के लाग्छ?
अहिले सर्वसम्मत बनाउने हो भने यो चुनावको यो सबै ताउर माउर र चाहिँ चुनावको हानथाप गर्नुपर्ने जरुरी नै छैन। अहिले केपी शर्मा ओलीलाई अध्यक्ष सर्वसम्मत गर्ने र सबै चाहिँ नेताहरू, कमरेड ईश्वर पोखरेल सहित सबै नेताहरू पार्टीमा आफ्नो भूमिका कहाँ हो, जसरी मैले भने नि अध्यक्ष केपी शर्मा ओलीले कहाँ राख्नुहुन्छ म त्यहाँ जिम्मेवारी बसेर जिम्मेवारी वहन गर्न तयार छु भनेर विश्वास गर्न पर्यो आफ्नो नेतृत्वलाई। उहाँहरूले पनि त्यो ढङ्गले चाहिँ जाउँ भन्दाखेरि त यो सबै खालको चाहिँ चुनावको केही कुरा जरुरी छैन, जरुरी नहुन सक्थ्यो। तर अहिले घटनाक्रम धेरै अगाडि बढिसकेको छ। म त अहिले पनि पटक पटक सार्वजनिक रूपमा पनि, व्यक्तिगत टेलिफोनमा पनि, कुराकानीमा पनि कमरेड ईश्वर पोखरेललाई मूल नेतृत्वसँग, कमरेड केपी शर्मा ओलीसँग तपाईँले संवाद गर्नुहोस्, छलफल गर्नुहोस्, समझदारी बनाउनुहोस्। हार्ने चुनावमा प्रत्याशी नआउनुहोस्। हार्न त निश्चित छ, जित्ने स्थिति छैन। हारेर घरमा बसेर समय बिताउनुभन्दा त्यो चाहिँ अनावश्यक प्रतिस्पर्धा र अनावश्यक प्रत्याशी बन्ने काम नगर्नुहोस्, समझदारी बनाउनुहोस्। किनभने यो पार्टीका सफलता र अग्रगतिका मानक के हुन्, आधार के हुन् र कसरी पार्टी अगाडि आयो भन्ने कुरा त म 31 सालमा जन्मेको, उहाँ 32 सालदेखि पार्टीको केन्द्रमा हुनुहुन्छ ईश्वर पोखरेल। हाम्रो मुभमेन्टको एकदम अनवरत चाहिँ नेतृत्व तहमा रहेर भूमिका खेलेको नेता हो उहाँ। उहाँलाई यो सब थाहा छ। त्यसो भएर अरूका लागि होइन, आफ्ना लागि तपाईँले पार्टीमा एकता, समझदारी र सर्वसम्मति बनाउने काम गर्नुहोस्। म चाहिँ यो हम्बल रिक्वेस्ट गर्न चाहन्छु। मैले व्यक्तिगत रूपमा उहाँसँग मेरो व्यक्तिगत सम्बन्ध राम्रो छ, कुनै कुरामा पनि उहाँको र मेरो चाहिँ असमझदारी छैन। तर नेतृत्व निर्माणका हिसाबले आजको राष्ट्रिय आवश्यकता ईश्वर पोखरेल कमरेडको नेतृत्व होइन, कमरेड केपी शर्मा ओलीको नेतृत्व हो भन्ने कुरा फेरि मैले उत्तिकै कठोरताका साथ उहाँलाई पनि भनेको छु। त्यसो भएर सर्वसम्मति सम्भव छ। कमरेड केपी शर्मा ओलीलाई उहाँहरूले सहजताका साथ स्वीकारेर हामी कहाँ हो, हामीले के जिम्मेवारी पाउने हो, कहाँ बसेर काम गर्ने हो, त्यो चाहिँ तपाईँले नै तय गर्नुहोस् भनेर भन्नुभयो भने सर्वसम्मति छ, सम्भव छ। उद्घाटन सत्रभन्दा अगाडिसम्म त्यो मनोदशामा जानुभयो भने सम्भव छ। तर पछिल्ला अभिव्यक्ति र गतिविधिहरू हेर्दा उहाँहरू त्यो मुडमा, त्यो मनोदशामा चाहिँ बाट धेरै टाढा गइरहनु भएको छ। पार्टीमा अहिले एमालेलाई दुई चिरा परेको जस्तो देखाउने कोसिस भइराखेका छन्। एमाले विरोधीहरूले त्यो चाहिरहेका छन्। उहाँहरू जानेर वा नजानेर त्यो परिप्रेक्ष्य सिर्जना गर्ने, त्यो परिवेश सिर्जना गर्ने कुरामा किन बाध्यात्मक रूपमा हार्ने निश्चित हुँदा हुँदैको चुनावमा अघि बढिरहनु भएको छ, मैले आश्चर्य मानेको छु।
विधान संशोधन गरेर पदाधिकारी बढाउने भनिएको छ होइन, यो हल्ला पनि सुनिन्छ, अधिवेशनले विधान पनि संशोधन गर्छ।
हाम्रो चाहिँ नीति महाधिवेशन र विधान महाधिवेशन दुईटा हुने गरेका छन्। यो नीति महाधिवेशन, विधान महाधिवेशन गर्ने गरेका छौँ र अर्को राष्ट्रिय महाधिवेशन। पहिलो विधान महाधिवेशनले पारित गरेको विधान चाहिँ चितवनमा पुग्दा राष्ट्रिय महाधिवेशनले संशोधन गरेको अनुभव नजिर छ। त्यसो भएर नेतृत्वले, पार्टीले त्यो आवश्यकता महसुस गर्दा अहिले 15 सदस्य सचिवालयलाई 19 सदस्य बनाउने कि भन्ने खालका चाहिँ छलफलहरू छन्। 251 सदस्य बनाउने भनिएको केन्द्रीय कमिटीलाई 301 सदस्य बनाउने भन्ने खालका छलफल छन्। 75 सदस्य पोलिट ब्युरोलाई 99 सदस्य, 101 सदस्य बनाउने, अर्थात् केन्द्रीय कमिटीको 1/3 पोलिट ब्युरो, पोलिट ब्युरोको आधा जस्तो चाहिँ थाई कमिटी र थाई कमिटीको आधा जस्तो चाहिँ सचिवालय बनाउने, पदाधिकारीहरू बनाउने भन्ने खालको कुराहरूमा पनि बहस चलेको छ। तर यो सबै कुरा चाहिँ विधान संशोधन प्रस्ताव राष्ट्रिय महाधिवेशनमा लिएर त्यसलाई अपडेट गर्ने गरी पार्टीले आवश्यकता महसुस गर्यो, त्यो ढङ्गको प्रस्ताव आयो र महाधिवेशन प्रतिनिधिहरू सहमत भयो भने त त्यो चाहिँ सहमतिमा अनि विधिमा त्यो चाहिँ गर्न सम्भव छ, हुन सक्छ। मलाई विश्वास छ आजको समग्र स्थिति हेर्दा नेता कार्यकर्ताहरूको ठुलो सङ्ख्यालाई नेतृत्वमा ल्याएर काममा सक्रिय बनाउनु पर्छ। त्यसलाई नेतृत्वका टायरहरूलाई सङ्कुचित गर्ने, खारेज गर्ने गर्न हुन्न। त्यसो भएर 15को ठाउँमा 19 सदस्य सचिवालय, थाई कमिटीको व्यवस्था हटाइएको छ त्यसको पुनर्व्यवस्था, पोलिट ब्युरो चाहिँ 99 सदस्य र केन्द्रीय कमिटी 301 सदस्य नै बनाउनु पर्छ भन्ने मलाई पनि त्यो लाग्छ। मैले नेतृत्व तहमा पार्टी अध्यक्ष र नेताहरूलाई भेट्दाखेरि पनि यो आवश्यक छ भनेर सुझाव दिएको छु।
यहाँ त जो नेतासँग नजिक हुनुभयो उनी शक्तिशाली देखिन्छ होइन, शक्तिशाली भएको भनिन्छ। यहाँ शक्तिशाली कि हजुरसँग निकट रहेर नेताहरू शक्तिशाली भएको?
पार्टी शक्तिशाली हुँदा हामी शक्तिशाली, नेताहरू शक्तिशाली। पार्टी कमजोर हुँदा हामी पनि कमजोर हुन्छौँ, नेताहरू पनि कमजोर हुनुहुन्छ, सिङ्गो मुभमेन्ट कमजोर हुन्छ। आज देशमा एमाले कमजोर हुँदा देश कमजोर हुने, राष्ट्रिय हितको आवाज कमजोर हुने यो स्थिति सिर्जना भएको छ। राष्ट्रिय हितका एजेन्डाहरू कमजोर भइराखेका छन्, देशभक्तिको झन्डा कमजोर भइराखेको छ। त्यसो भएर एमालेलाई बलियो बनाउनु पर्नेछ। एमाले बलियो हुँदा देश बलियो हुन्छ, देश बलियो हुँदा यहाँका हरेक नागरिक बलियो हुन्छन्। पार्टीभित्र चाहिँ हामी पार्टी अध्यक्ष बलियो हुँदा हामी बलियो हुन्छौँ, हामी बलियो हुँदा पार्टी पङ्क्ति बलियो हुन्छ।
यहाँ केही दिन अघि यहाँले चाहिँ केपी ओलीको विकल्प छैन भन्नुभयो होइन, धेरै ठाउँमा पनि भन्नुभएको छ। यसरी महाधिवेशन नजिकिँदै गर्दा यस्तो व्यक्त गरेका कुराहरूले चाहिँ के असर गर्ला कि नगर्ला?
असर त गर्नै खोजेको हो त, केपी ओलीको विकल्प छैन, उहाँलाई नै नेतृत्वमा ल्याउनुपर्छ, उहाँलाई नै चुन्नुपर्छ, सकेसम्म सर्वसम्मतिले उहाँकै नेतृत्वमा पार्टीको चाहिँ केन्द्रीय नेतृत्व निर्वाचित गर्नु, चयन गर्नुपर्छ। सर्वसम्मति भएन भने अल्पमत बहुमत गर्दाखेरि पनि भोटिङको माध्यमबाट पनि उहाँलाई नै अहिले चाहिँ अध्यक्ष बनाएर जानुपर्छ। उहाँ बेगर पार्टी चल्दैन भन्ने होइन, तर आजको राष्ट्रिय आवश्यकता उहाँको नेतृत्वमा पार्टीलाई सबल ढङ्गले अगाडि बढाउन सकिन्छ। उहाँलाई टक्कर दिने गरी तयारी कसैले गर्नुभएको छैन। प्रत्याशी हुनु र विकल्पका रूपमा प्रस्तुत हुनु फरक हो। केपी शर्मा ओलीको विकल्प छैन र उहाँको विकल्पमा प्रत्याशी बन्ने र जित्ने गरी कसैले तयारी गर्नुभएको छैन। उठ्नका लागि उठ्ने तयारीका सन्दर्भमा मैले यो भनेको
किन यत्रो जेन्जी आन्दोलन भयो नेतृत्व परिवर्तनको लागि भनेर होइन, नेतृत्व परिवर्तन गर्नुपर्छ, नेतृत्व परिवर्तन हुनु पर्दैन एमालेमा?
होइन। एमालेमा नेतृत्व परिवर्तन जेनजी आन्दोलनको विषय होइन। जेनजी आन्दोलनका मान्छेहरूलाई के मतलब हो एमालेको नेतृत्व परिवर्तन? एमालेको नेतृत्व त हामी एमाले बनाउने हो नि त। एमालेका पार्टी सदस्यहरू 6,67,000 पार्टी सदस्यहरूबाट आएका प्रतिनिधिहरूले छान्ने हो। त्यहाँ जेनजी पनि छन् स्वाभाविक रूपमा, तर माइतीघर मण्डलामा जुलुस निकालेर संसद भवनमा धावा बोल्न गएका जेनजीहरूसँग हाम्रो यो चाहिँ कुनै गोरु बेचेको पनि साइनो छैन। तिनीहरूका कुराले हाम्रो नेतृत्व निर्माणको प्रक्रिया प्रभावित हुँदा पनि हुन्न, हुन पनि दिइन्न। तिनका एजेन्डासँग हामीलाई मतलब पनि छैन। तिनले उठाएका एजेन्डाको भारी बोकेर कार्यान्वयनका निम्ति एमाले हिँड्दा पनि हिँड्दैन। सिङ्गो जेनजी पुस्ताको 28 वर्ष मुनिका पुस्ताको, मेरो घरमा पनि जेनजी छन्, घर घरमा जेनजी छन्, तिनका आकाङ्क्षाहरूको सम्बोधनका सन्दर्भमा फेरि हामी गम्भीर छौँ। यो जेनजी आन्दोलनका नाममा 23 र 24 गतेका घटनाहरूका सिर्जनाकारहरू कस कसबाट परिचालित छन्, कस कसले आगो झोस्न चाहिँ आगो बालेर पुल्ठोमा आगो झोस्न चाहिँ पठाएका हुन्, सिंहदरबार कसले जलाए, संसद भवन कसले जलाए, सर्वोच्च अदालत कसले जलाए, देशभरिका हाम्रा 200 भन्दा बढी घरहरू कसले जलाए, 64 भन्दा बढी पार्टी कार्यालयहरू कसले जलाए, नेताहरूका चाहिँ घरहरूमा अकारण कसले आगजनी गरे, यी सबै कुराको त हामीले फेहरिस्त बनाएर हिसाब किताब गरेर बलियो सरकार हुँदा त ती अपराधीहरू सबैलाई हामीले कठघरामा उभ्याएर कारवाही गर्छौँ नि। अहिले त जेनजीका नाममा 74 वर्षका केपी ओलीलाई हटाएर 73 वर्ष केपी ओली चाहिँ जेनजी विरोधी अनि 73 वर्षकी बजै चाहिँ जेनजी पक्षधर, यस्ता वाहियात, यस्ता झुट, यस्ता नक्कली, यस्ता चाहिँ बेकारका चाहिँ जेनजी भनेर न्यारेटिभ बनाउने कोसिस गर्नु बेकार छ। त्यो सुशीला कार्कीले जान्ने हो जेनजी, अहिले त गजेटेड जेनजी त उनी छन् नि त, गजेटेड जेनजी, प्रमाणपत्रधारी जेनजी सुशीला कार्की हुन्, 73 वर्षकी बजै, उनले जान्ने हो। जेनजीहरूको भारी उनैले बोक्ने हो, देशले बोक्दैन, हामीले बोक्दैनौँ।
जस्तै विगतमा माधव नेपाल, भीमरावलहरूबाट चाहिँ पार्टी फुट्ने जस्ता कुराहरू देखियो, फुटाउने फुट्ने देखियो। जस्तै महाधिवेशन अघि यस्ता यो विभाजनलाई चाहिँ रोक्न के के उपायहरू अपनाइरहनु भएको छ त हजुरले?
यी धेरै कुराहरू गर्छौँ, तर चाहिँ मुख्य कुरो पार्टीमा एकता र समझदारी बनाउने कुरामा हरेक पार्टी सदस्यदेखि नेतृत्व तहका हरेक व्यक्तिको त्यत्तिकै भूमिका हुन्छ। अध्यक्षले अध्यक्षको तहबाट, हामीले हाम्रो तहबाट हामी चाहिँ विवादलाई साँगुरो बनाउने, 36 आकारमा 36 अङ्क जस्तो लेखाइमा हुन्छ नि, त्यता फर्किएका मुखहरूलाई चाहिँ 63 जस्तो आकारमा फर्काउने, भाँचिएका मनहरू जोड्ने, असमझदारीहरू हटाउने, व्यक्तिका मनभित्र मडारिरहेका कुण्ठाको सम्बोधन गर्ने, यी कुराहरू गर्नुपर्छ भन्छौँ। आफ्ना मनले समस्याहरू सिर्जना भएको छन् भने त्यस मनको सम्बोधन हुन्छ। अरूका इच्छामा यो गरिएको छ भने समाधान हुन्न। अरूले यस ढङ्गले परिचालित गर्ने काम पनि हुन्छ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा र देशभित्र पनि यस्तो पटक पटक भएको छ। 67 68 के अरे 76 77 सालमा माधव नेपाल सहितका नेताहरू त्यो सरकारलाई, अध्यक्ष केपी शर्मा ओलीलाई असहयोग गर्न किन लाग्नु भएको थियो भन्दा प्रचण्डसँग साँठगाँठ गरेर गर्नुभएको थियो। पार्टी फुटाएको पनि प्रचण्डसँग साँठगाँठ गरेर थियो। अब 77 78 सालदेखि 4 वर्षभित्र बित्दा नबित्दै त एमाले भित्र अपमान भयो भन्ने माधव नेपाल अनि चाहिँ प्रचण्डको मुनि सहसंयोजक हुन जाँदा मान सम्मान भयो भनेर दङदास हुनुहुन्छ त, खुसी हुनुहुन्छ त। त्यसो भएर फुट्न र फुटाउनका लागि अरूले मलजल गरेका पात्रहरू हुँदा यो समझदारी निर्माण कमजोर हुन्छ। तर अहिले नै मैले चाहिँ मलजल गरिएको छ हामीभित्र विभाजनलाई प्रश्रय दिने गरी भनेर भन्दिनँ, तर उहाँहरू थामिनुपर्छ, सम्हालिनुपर्छ, रोकिनुपर्छ। अनावश्यक चाहिँ विवादका चाहिँ धेरै कोसिसहरू गर्न हुन्न, विवादले विभाजनतिर पुर्याउँछ, त्यसबाट रोकिएर एकताको बाटोमा हिँड्नुपर्छ। कुनै कुरामा छलफल छ भने संवाद गर्नुपर्छ। उहाँहरूले नै बढी हो, अध्यक्षसँग पार्टीको नेतृत्वसँग संवाद गर्ने कुरा हो। आफैले विधान बनाउने, नीति महाधिवेशन पारित गर्ने, ईश्वर कमरेडको प्रस्ताव हो नि नीति महाधिवेशन गर्नुपर्छ भन्ने। पहिलो दोस्रो विधान महाधिवेशन त हामीले त्यही योजना अनुसार बनायौँ नि। हामी चाहिँ नीति महाधिवेशनबाट नीति पारित गरिसकेका छौँ। अनि अस्ति उहाँले एउटा कागज चाहिँ यो मेरो दस्तावेज हो छलफलका लागि भनेर पार्टी महासचिवलाई दिँदै हुनुहुन्थ्यो। उहाँसहित उहाँले नै प्रस्ताव गरेको पार्टीले पहिलो र दोस्रो नीति महाधिवेशनबाट पारित गरेको विधान महाधिवेशनबाट पारित गरेको विधानमा उहाँको त्यो कागजमा छलफल गर्ने प्रबन्ध कहाँ छ त? त्यो त छैन। यो राष्ट्रिय महाधिवेशन त उद्घाटन सत्र हुन्छ अनि त्यसपछि चाहिँ निर्वाचनको प्रक्रियामा जान्छ र निर्वाचनको परिणाम सार्वजनिक हुन्छ, नयाँ नेतृत्व बन्ने र प्रस्तावहरू पारित गर्ने सकिने हुन्छ। त्यसमा चाहिँ विषयवस्तु आधारित, दस्तावेज आधारित छलफलको त उहाँहरूले नै विधान बनाउनु भएको छैन। हिजो आफैले बनाएका वैधानिक प्रबन्धहरूमा उभिएर गर्नु पर्यो भने न्यु खोज्ने गरी होइन कि समझदारी बनाउने गरी अगाडि बढ्नुपर्छ।
महाधिवेशन आउन 2 दिन बाँकी छ हैन, त्यसमा चाहिँ ईश्वर पोखरेलको सहकार्य, ईश्वर पोखरेल समूहको सहकार्यले चाहिँ ओलीलाई चाहिँ कतिको मजबुत बनाउँछ, कतिको कमजोर बनाउँछ?
उहाँहरू सके कमजोर बनाउने, हराउने, आफू अध्यक्ष हुने, विभिन्न पदमा जित्नेमै लाग्नुहुन्छ नि, त्यो त घोषित कुरै छ। तर अहिले प्रतिनिधिहरूको मैले अघि पनि भने नि, निकै ठुलो ग्याप छ। तराजु चाहिँ केपी शर्मा ओलीतर्फ धेरै भारी छ र ईश्वर पोखरेल कमरेडतर्फ धेरै चाहिँ लाइट छ। यो स्थिति छ। महाधिवेशनको उद्घाटन र बन्द सत्र सुरु हुने बेलासम्म, भोटिङमा जाने बेलासम्म यो माहौल अझ फरक बन्ने स्थिति छ। अहिले मूलधारका सञ्चार माध्यमहरू एमाले विरोधीहरू, अहिले एमालेको महाधिवेशन सबभन्दा बढी कसलाई लाग्छ? माओवादी नभनौँ, अहिलेको नेकपा नेपाली कम्युनिस्ट पार्टीलाई लाग्छ। नेपाल कम्युनिस्ट पार्टी छ ऋषि कटेल समूहको। ऋषि कटेलजीका फेसबुक स्ट्याटस हेर्नुभयो भने पनि सोसल मिडियामा हरेक दिन एमालेको महाधिवेशन र केपी ओलीमाथि उहाँले लेखिरहनु भएको छ। प्रचण्डका त दैनन्दिन भाषण भीषण सबै त्यही चलिराखेका छन्। माओवादीका कार्यकर्ताहरूका फेक आइडी अहिले सबभन्दा बढी ईश्वर पोखरेलको पक्षमा माहौल बनाउन सञ्चालित छन्। ईश्वर पोखरेल आइदिए हुन्थ्यो भनेर उहाँहरूले पूजा आजा धुप बत्ती अगरबत्ती सब बालिरहनु भएको छ। तर पार लाग्दैन साथी हो, यो नचाहिने काम नगर्नुहोस्। एमालेको नेतृत्व हामीले निर्माण गर्छौँ। ईश्वर पोखरेलले निर्माण गर्दा तपाईँहरूलाई सजिलो पर्छ भन्ने भ्रम नपाल्नुहोस्। ईश्वर पोखरेलले पनि तपाईँहरूलाई त्यत्तिकै राम्ररी बुझ्नु भएको छ। भोलि के हुन्छ म भन्न सक्दिनँ। आजको बिन्दुसम्म माओवादीलाई हेर्ने दृष्टिकोणमा केपी शर्मा ओली र ईश्वर पोखरेलका बिचमा मैले कुनै ग्याप देख्दिनँ, कुनै खाडल देख्दिनँ। त्यसो भएर खुसी नहुनुहोस्। केपी शर्मा ओलीको मेख मार्न खोज्दा तपाईँहरूलाई आनन्द आउँछ होला, त्यो गर्नुहोस्। त्यो गोरखधन्दा गर्दै आउनु भएको छ। तपाईँहरूका 600 हाराहारी फेक आइडीहरू छन्, आइडी लक गरिएका पेजहरू मार्फत गालीगलोच गरिरहनु भएको छ। अहिले केपी ओली र केपी ओलीलाई साथ दिने नेता कार्यकर्ताहरूको हुर्मत लिने गरी राष्ट्रिय स्वतन्त्र पार्टीवाला अनि नेपाली कम्युनिस्ट पार्टीवाला र यहाँभित्र पनि मूल प्रवाहीकरण हुन नसकेका, एमाले भित्रै पनि मूल प्रवाहीकरण हुन नसकेका, विभिन्न हिसाबले एमाले भित्र समाहित भएका तर मूल प्रवाहीकरण हुन नसकेका व्यक्तिहरूको सक्रियता मैले देख्छु। यो बेकारको पार नलाग्ने काम नगर्नुहोस्। मैले एकजना चाहिँ कूटनीतिज्ञलाई, एकजना चौथो महाधिवेशनको धारको साथीलाई प्रवेश गराउनका निम्ति निकै कोसिस गरेँ। पार्टी अध्यक्षसँग महासचिवसँग कुरा गरेर उहाँलाई प्रवेश गराइयो। यो महाधिवेशनको सन्दर्भमा हेर्छु, उहाँले एउटा लिखित रूपमा खुला पत्र सार्वजनिक गर्नुभएछ, मैले त्यो पढेँ। मनले एमाले हुनु पर्यो, तनले एमाले भएर भएन, शरीरले एमाले भएर भएन, माइन्डसेटले एमाले हुनु पर्यो। एमालेको नीतिले, एमालेको दृष्टिकोणले, एमालेको विचारले, एमालेको स्कुलिङले एमाले हुनु पर्यो के। मनमा जीवनभरि आफूले अन्त अरू स्कुलिङमा सिकेको कुरा हेरेर एमालेको सन्दर्भमा ल्याएर त्यो फिट गर्न, मोहन विक्रमको कार्यशैली केपी शर्मा ओलीमा फिट गर्न खोजियो भने त धोका खाइन्छ त। त्यो भ्रममा नपर्नुहोस् भन्छु मैले। यस्तो चाहिँ दुःख धेरै साथीहरूले गरेको पाउँछु मैले, यो दुःख नगर्नुहोस् भन्छु मैले। एमाले भित्रको यो समस्या हो। यो समस्याको हामीले माइन्डसेटमा, दृष्टिकोणमा, मनमा एमाले भएर चल्नु पर्यो। एमालेको नेतृत्व तहमा बस्ने, ढुङ्गो बोल्ला मान्छे नबोल्ने खालको नेता भएर पनि भएन। पार्टीको नीति, दृष्टिकोण, योजना, निर्णय कार्यान्वयनमा त्यो खालको चाहिँ जागरुकता, सक्रियता र पहलकदमी सहित बोल्ने नेता हुनु पर्यो। नबोलेर नेता भइन्न है। म चाहिँ यो समस्या देख्छु, यो समस्याको हामी समाधान गर्छौँ। ढुङ्गा जस्तो नबोल्ने त मूर्ति बनाउन काम लाग्छ नि, नेता बनाउन काम लाग्दैन नि कोही पनि। पार्टीको नेतृत्वमा बसेर नबोल्ने एकदम मूर्तिवत हुने हो भने के काम भयो त? गलत कुराको खण्डन गर्न सकिन्न, सही कुराको पक्ष पोषण गर्न सकिन्न, सही कुरा बोकेर जनतालाई शिक्षित जागृत गर्न लागिन्न, कार्यकर्ता पङ्क्तिमा रहेका भ्रमहरू चिर्न लागिन्न भने के नेता? यो कुरामा चाहिँ ध्यान दिनुपर्छ।
हस्, खास हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई मैले तीनजना नेताको नाम भन्छु, ती तीनजना मध्ये यहाँले एकजना छान्न पर्ने हुन्छ।
भन्नुहोस्।
बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ।
यी तिनटै नेता होइनन्, यी बेकारका पात्र हुन्। तपाईँहरूले नेता ठान्नुहुन्छ, यी नेता हुनका निम्ति धेरै जुत्ता फटाउनुपर्छ, धेरै सिक्न बाँकी छ। बिचरा बल्ल बल्ल झुल्केको मेयर बालेन शाह के नेता, कुलमान घिसिङ अस्तिसम्म जागिर खान्थे के नेता, हर्क साङपाङ चाहिँ मेयर साहब हुन्, एउटा पार्टी खोलेर हिँडिराखेका छन्, परीक्षणको चरणमा छन्। यी बेकारका, यी नेता हुनै कोसिस गरेका व्यक्तिहरूलाई नेता भनेर हामीलाई प्रश्न सोध्ने, यो चाहिँ यिनका उमेर जति हाम्रो राजनीतिक जीवन बिताइसकेका छौँ हामीले। कहाँ कहाँ जागिर खान्थे, कहाँ कहाँ के के गर्थे, के के कस कसले सञ्चालित गरेर परिचालित गरेर पपेट बनाएर कुन उद्देश्यका निम्ति अघि सारेका छन्, यो पनि हेरौँ न। यी तिनवटै पात्रका बारेमा भन्छु म, तपाईँहरू यो भ्रमबाट मुक्त हुनुहोस् भन्छु म चाहिँ।
फेरि जनताले त उहाँहरूलाई नै हेर्न चाहेका छन् नि।
केही जनताले चाहेका छैनन्। रातभरि रक्सी खाएर जथाभावी चाहिँ सोसल मिडिया प्रदूषण गर्ने बालेन शाह तपाईँहरूको जनताको नजरमा नेता हुन् त होइनन्। यस्ता वाहियात पात्र मैले अर्को देखेकै छैन। यस्तै व्यक्तिहरूप्रतिको अनावश्यक मोहले जेलेन्स्की जन्मिएका छन् र विदेशीहरूले जेलेन्स्की जन्माएका छन्। देशको अहितमा सिंहदरबार जल्दा युद्ध बारुण यन्त्र रोक्ने अपराधी नेता हुन्छ। 3 दिनसम्म सिंहदरबार जल्दा चाहिँ दमकल पठायो बालेन शाहले। तपाईँहरूले यो प्रश्न गर्नुभएको छ। हेर्नुहोस् न आज प्रतिशोध पूर्वाग्रह कुलमान घिसिङजी केपी शर्मा ओलीको योजनामा जनार्दन शर्माले नियुक्ति दिएपछि नियुक्ति खाएर अरूको योजनामा काम गर्दा वाहवाही हुनुहुन्थ्यो, आज त खुट्टी देखिरहेछन् नि त। सर्वोच्चले चाहिँ तोडले झापड हानिसक्यो नि उहाँका निर्णयहरूमा, उहाँ कसरी काम गरिरहनु भएको छ भन्ने कुरो। अब नागरिक सरकार अरे, पार्टी लेस सरकार अरे, पार्टी खोल्दै हिँड्नु भएको छ। यस्तो नैतिक हराम पनि नेता हुन्छन्, छोडेर निस्किनु पर्यो नि त। त्यो ठाउँ छोडेर, सुशीला कार्कीको नेतृत्वको सरकार छोडेर पार्टी चलाउने दम छ, हिम्मत छ भने राजीनामा दिएर निस्किनु पर्यो नि त। हर्क साम्पाङजी स्वतन्त्र भएर निर्वाचित हुनुभएको थियो, पार्टी खोल्नु भएको छ नि श्रम संस्कृति पार्टी, शुभकामनै छ, तर त्यो धरानको मेयर छोडेर त्यो पार्टी चलाउनु पर्यो नि त। उहाँलाई मेयर निर्वाचित श्रम संस्कृति पार्टी चलाउन होइन कि त्यो जनताको काम गर्न निर्वाचित गरेका हुन् नि धरानका जनताले। अहिले त उहाँ त धरानमा त भेटिनुहुन्न, कहाँ हो कहाँ हो, कहिले पूर्व कहिले पश्चिम, गिटार समाउँदै गीत गाउँदै दुनियाँ गर्दै हिँडिरहनु भएको छ। धरानका जनताले त दुःख पाएछन् नि त। त्यसो भएर कुन उत्तरदायित्व ऊ गोपी हमालले गर्नुभएको छ नि जनताको सेवा, स्वतन्त्र भएर उठ्नु भएको छ, जित्नु भएको छ र कुनै प्रश्न नउठ्ने गरी काम गर्नुभएको छ धनगढीमा। व्यक्तिगत रूपमा पनि चिन्छु मैले उहाँलाई। यी साथीहरू, यी तिनजना साथीहरूको भन्दा उहाँको भूमिका फरक छ।
उहाँहरू जनताका अगाडि के बोलेर आउनु भएको थियो र आज के गरिरहनु भएको छ? उत्तरदायी हुनु पर्दैन, जवाफदेही हुनु पर्दैन। त्यसो भएर कृपा गरेर उहाँहरूलाई नेता भन्ने न्यारेटिभ बनाउने, यो समाजलाई प्रदूषित गर्ने काम तपाईँहरूले नगर्नुहोस्। म तपाईँहरूलाई यो चाहिँ सुझाव दिन चाहन्छु।
हस् सर, यहाँले आफ्नो एकदमै धेरै महत्त्वपूर्ण समय हामीलाई ल्याएर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो नेकपा एमालेका पोलिटब्युरो सदस्य सुर्य थापा। उहाँसँग हामीले पछिल्लो समयको राजनीतिक घटनाक्रम र नेकपा एमालेको 11औं महाधिवेशनबारे छलफल गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।